हेलो, गुड मर्निङ एभ्रिवान है। अहिले चाहिँ हामी होम्समा आइपुगेको छौँ फ्रेन्ड्स। बाटोमा चाहिँ आज बिहान चाहिँ यति बिघ्न पानी पऱ्यो है। सो अहिले चाहिँ हामी यहाँनिर होम्समा आइपुगेको छौँ। हेर्नु सक्नुहुन्छ, हाम्रो ड्युटी चाहिँ स्टार्ट भइसक्यो। आज ढिलो चाहिँ किन भयो भन्दाखेरि चाहिँ धाममा चाहिँ उयो पुरा भयो नि त, जाममा पनि फस्यो, फेरि पानी पनि पुरा परेको थियो नि त कि। आज मन्डे भएर पुरा जाम छ नि त धाम। दे तपाईँको घिउ ल्याइदिएको छु ल।
यहाँबाट छोरा चाहिँलाई पठाउने होला नि त। ए।
हेर्नुहोस् फ्रेन्ड्स, घिउ। यो चाहिँ सबै भोटान अर्डरको हो। यो लानुहोस् ल।
हुन्छ, धन्यवाद।
तपाईँलाई कस्तो लाग्छ घिउ?
एकदम राम्रो लाग्छ।
प्योर है?
फर्स्ट क्लास छ।
हुन्छ। सो यो चाहिँ अब भुटान जाने हो। यहाँनिर चाहिँ तपाईँको 4 केजी छ है। यो चाहिँ भुटान जाने अर्डर गरेको थिएँ कि, सो यो चाहिँ अब भुटान जाने हो। फ्रेन्ड्स, हामी चाहिँ घर आइसक्यौँ होइन। सो हेभी रेनफल भइरहेछ यहाँनिर चाहिँ, र आजको दिनमा पुरा अल्छी पनि लाग्यो, थकित पनि भयो नि त, पुरा पानीहरूले भिज्यो आज चाहिँ होइन। बिहानदेखि पुरा पानी परेको परेकै परेको परेकै छ फ्रेन्ड्स। सो तपाईँलाई देखाउँछु यहाँ पानीको नजारा। हेर्नुहोस्, पानी चाहिँ यसरी पर्दैछ। यहाँ अम्बक पनि यस्तो भइरहेछ फ्रेन्ड्स। अब अलिक दिनमा चाहिँ यसलाई खानुपर्ने हुन्छ। अन्त यहाँनिर बालिकाको ड्युटी is चालु।
बर्तन धुवाइ भयो अब चाहिँ होइन। भर्खरै आइपुगेको हामी चाहिँ।
म त खाना बनाउँदिनँ होला हौ आज, पुरा।
पकाउँछु कि पकाउने?
पकाउँदिनँ होला, पुरा टाउको दुखिरहेछ मलाई, पुरा टाउको दुख्दैछ।
अनि के खानु?
बन्टी सन्टी हेर्नुहोस्। फ्रेन्ड्स, मेरो चाहिँ यहाँनिर मतलब दाँत उम्रिँदैछ नि त है, पुरा दुख्दैछ, यो पार्ट स्वेलिङ पनि भइरहेछ होइन। अनि यहाँनिरबाट केही खानु पनि भएको छैन नि त, दुखेर पुरा दुख्दो रहेछ फ्रेन्ड्स दाँत उम्रिँदाखेरि चाहिँ। अन्त यहाँनिर हेर्नुहोस्, मेरो आँखाहरू यो राइटपट्टि पुरा स्वेलिङ भइरहेछ। अनि त्यसले गर्दाखेरि कसैसँग बोल्नु मन लागेको छैन, यहाँ दुख्दो रहेछ, यहाँ दुख्दो रहेछ। अन्त यहाँनिर गिट्ठा है, गिट्ठा भन्छ है, के भन्छ यस्तो डल्लो डल्लो गिट्ठा जस्तो यहाँ भइरहेछ होइन। ढोक निल्दाखेरि पनि प्रब्लम हुँदैछ फ्रेन्ड्स, त्यस्तो हुँदो रहेछ है दाँत उम्रिँदाखेरि चाहिँ। सो आजको के भन्नु है, आज राम्रोसँग हामीले भ्लग बनाउनु पनि पाएन, पानी यति बिघ्न परेर पुरा ल्यान्डस्लाइडहरू भएको छ बाटोतिर होइन, बाटोहरू पुरा बिग्रिरहेछ अहिले। वाटर पुरै भन्दा पनि पुरै बेसी आइरहेको छ वाटर।
सो फ्रेन्ड्स, अब मेरो चाहिँ ड्युटी सक्यो है। अनि यहाँ चाहिँ कालीको चारो पाक्दैछ होइन फ्रेन्ड्स। यो चाहिँ कालीको सुप हो है, चिकन सुप खान्छ हाम्रो कालीले पनि। एकदम तन्दुरुस्त भएको छ होइन, अन्त पुरा खोर भित्काउँछ हो। अनि यसको चाहिँ अब डेट आउँदैछ नि त अब। सो यहाँ चाहिँ अब हाम्रो लागि चाहिँ दिदीले के पकाउनु भयो हेरिदिउँ।
कुनै म
के पकाउनु भयो?
टाउको दुखिरहेको बेलामा पनि
यस्तो मुख फुलाएको खानाहरू त खानु मन पर्दैन हो।
नखानु बरु।
जस्तो मुख त्यस्तै सब्जी भयो के हो, डरे के हो।
अहिले म भन्छु कस्तो भयो भनेर।
सो फ्रेन्ड्स, रेडी सेडी भएछ होइन। आज चाहिँ इतना ही अरे हो, बीको सब्जी।
यो बी छ होइन।
यो यो
यो उयो हो, यो टमाटर र भोटे धनियाँ, डल्ले खोर्सानी चटनी, यो हिजोको सब्जी चटनी उफ्रेको यहाँ भात छ होइन।
रुख टमाटरको।
अन्त यहाँनिर चाहिँ छ, म ग्यास अन गरिदिन्छु, आलु र चनाको झोल बनाइदिएको छु होइन।
यहाँ चाहिँ के छ तपाईँलाई थाहा छ? यहाँ दही छ, दही।
लस्सी। यसलाई चाहिँ आज ठन्डा महिनामा खानु हुँदैन, मलाई पो टाउको दुखिरहेछ हो। यो चाहिँ हो फ्रेन्ड्स,
नाइटको रेसिपी।
नाइटको रेसिपी देखिए, रात को बनाएंगे हम इसको। अभी अहिले चाहिँ हामी यसलाई रेडी गरेर राख्छ, किनभने अब कामहरू हुन्छ, चारो पकाउनु हुन्छ, यता उति उति
भेज, आज चाहिँ भेज मोमो खाने है।
बेसी हुन्छ हो। सो अहिले नै हामी चाहिँ रेडी गरेर राख्छ। सो बेलुका यो दही त के गर्नु, फ्रिजमा हाल्नु नहाल्नु?
बाहिर होस्, चिसो छ।
म त खाँदिनँ, मलाई फेरि चाहिँ अब म खाना खाएर सुत्छु, मलाई ज्वरो आउला जस्तो भयो यहाँ दुखेर।
ओके, सुत्नुहोस् ल।
अब मलाई नउठाउने।
गर्नुको लागि खेदिदिन्छु कमरामा आयो भने।
आउँदैन, आउँदैन।
भयो भयो, भात।
कुखुरा चाहिँ हेर्नु नि फेरि, कुखुरा चाहिँ हेर्नुपर्छ है फ्रेन्ड्स। अहिले म देखाउने छु ल कुखुरा कस्तो भयो।
फ्रेन्ड्स।
दिदीको कुखुरा अलिक ठुलो रहेछ, मेरो कुखुरा मऱ्यो एउटा। पुरा खुसी भइरहेछ मेरो कुखुरा मऱ्यो भनेर।
अझै एउटा मर्नु आँटेको छ। तिमीले भनेको झुक्रिरहेछ भनेर नि त।
झुक्रिँदैछ फ्रेन्ड्स हो। अनि यहाँ चाहिँ हाम्रो मदर। अन्डा फेकेँ त मैले। हाम्रो मदर। अन्डा मारे भन्दैछ बोजूले। अन्डा भुटेर खानुपर्छ
फ्रेन्ड्स, एउटा कुरा सुन्नुहोस् न कि।
ए।
म यहाँ भन्छु म। उसले र मैले बिजनेस गरेको नयाँ होइन, अन्त एक दुई दिन पछि किनेको तिमीले होइन?
3 दिन।
3 दिन पछि किनेको होइन, दुईवटा, एउटा त मरिसक्यो होइन, अर्को पनि झुप्रिरहेछ होइन। मेरो चाहिँ हट्टाखट्टा एकदम लडीबडी भएर घुमिरहेछ, अहिले देखाउने छु है।
खुसी भइरहेछ मेरो चल्ला मऱ्यो अरे हिजोदेखिको होइन, केही छैन। देख्दै जाऊ, वेट एन्ड वाच है। अहिले समय छ होइन फ्रेन्ड्स।
खुसी चाहिँ भएको छुइनँ, because किन भन्दाखेरि ठुलो भएर काटेर खाने नै हो, तर बच्चामा चाहिँ नमरोस् भन्छु।
दुःख लागिरहेछ। मलाई दुःख लाग्यो होइन, ओपनिङमै मऱ्यो, केही छैन, तर मैले पुरा स्याहारिरहेको छु। अहिले देखाउँछु ल कस्तो भयो भनेर फ्रेन्ड्स। अहिले चाहिँ मोमो खाएको ल। हेर्नुहोस्, बिट चटनी, राइस, दाल।
छोला हो, चाना छोला।
चाना छोला हो। ए। सो फ्रेन्ड्स, अब चाहिँ हामी खाएको है ल। दही खानु हुँदैन? दही। ए, यहाँनिर रुख टमाटरको अचार अघि पनि देखाएको, फेरि देखाउँछु ल।
अहिले चाहिँ हामी दुईजना, आमासँग तिनजना, नानी चाहिँ स्कुल गयो र दिदीको चाहिँ हिजोको फ्लाइट थियो, त्यो क्यान्सल भयो है। र भोलिको छ फ्लाइट होइन, र भोलि बिहानै निस्किएर जानुहुन्छ। र अहिले चाहिँ माथि उसलाई लन्चमा इन्भाइट गरेको छ, सो लन्चमा गएको छ। अनि हामी चाहिँ नगएको, किनभने हामी बेसी दग्दी दिँदैन नि, हामी अन्डरस्ट्यान्डिङ गरिदिन्छ है। अन्त अब जे छ त्यो दुःख सुख मैले बनाएँ, अब खाऊ डुस ल।
मिठो भएछ। मलाई जस्तो मिठो लाग्छ फ्रेन्ड्स।
बनाउने मान्छेले पो त्यो त हुन्छ त, जस्तो पनि बनाउँदिनँ नि त म चाहिँ।
मेरो भन्नु केही छैन।
रुख टमाटरको अचार चाहिँ साह्रै टेस्टी लाग्छ। छुर्पीको अचार। आया। पुरा दुख्यो। आया, मलाई दुखेर खानु पनि भएन हौ। बीको सब्जी।
भयो त। आमा, खाना नि, खाना। हो।
मलाई पनि भयो, म खाँदिनँ, पुरा दुख्यो मलाई।
फ्रेन्ड्स, यहाँ हेर्नुहोस्, दाँत फुल्लियो अरे कि, अनि मुख पनि फुल्लिरहेछ, हेर्नुहोस् त फ्रेन्ड्स। मुख फुलाउँदै भाँडा धुनु हुँदैछ होइन, यता हेरिदिनुहोस्। भाँडा धुनु हुँदैछ होइन, दाँत दुखेर पुरा बुद्धि बाङ्ग्रा चाहिँ बुद्धि छिप्पिँदैछ अरे नि त फ्रेन्ड्स हो। अनि म चाहिँ चारो काटेर आएको अहिले है, पुरा पानी पर्दैछ होइन यहाँ चाहिँ। सो पानी परे पनि चारो त काट्नु पऱ्यो होइन। यहाँ हेर्नुहोस् फ्रेन्ड्स, चारोहरू यहाँनिर ल्याइसकेको छु होइन। अब यसलाई चाहिँ टक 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 काटेर मजाले पकाउनु पर्ने हुन्छ हरियो है। अघि चाहिँ त्यो चिकनको उयो पकाइदिएको होइन, अनि अब चाहिँ हरियो पकाउनु पर्ने हुन्छ। अनि मजाले फेरि पनि कालीलाई खाना दिनुपर्ने हुन्छ। अनि एकछिन म तपाईँहरूलाई हाम्रो माथिको चल्ला पनि देखाउँछु, ओके फ्रेन्ड्स। सो फ्रेन्ड्स, अब चाहिँ तलको काम भयो है। अब चाहिँ माथि चाहिँ के छ तपाईँहरूलाई थाहा छ है।
अब चाहिँ चिकन देखाउँछु है तपाईँहरूलाई। ल चेक सानो सानो छ
पहिला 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 मेरो देखाउँछु ल।
तपाईँको। ओके
तिम्रो चाहिँ कतिवटा मरेछ पनि देखाउँ ल।
खुसी हो। हेर्नुहोस्,
हेर्नुहोस् फ्रेन्ड्स, यो चाहिँ मेरो अमानत हो। म के भयो यसलाई? ओ ए बुइ, यो त खुट्टा फाडी फाडी सुतेछ हुन, कस्तो डर पनि लाग्यो।
सुतेको
हेर्नुहोस् फ्रेन्ड्स, यिनीहरू नि एक पाउ अलिक बेसी भएछ
कहाँ अहिले एक पाउ बेसी हुन्छ नि।
है त। हेर्नु त कस्तो दामी दामी क्युटी क्युटी भएछ नि। यस्तो पाराले लडी लडी सुतेको छ नि त, मलाई डर लाग्यो नि, ला मऱ्यो कि भनेर। हेर्नुहोस्, ए हेर्नु, आची छी सूर्य चाहिँ अलिक अलिक भुस हालिदिनु पऱ्यो।
ला पानी छ्याप्पै भएछ। होइन पानी कहाँ ब्लक भयो होला दिदी, यहाँ छ त अलिक पानी माथि त।
खोइ कहाँ छ्याप्पै छैन।
ए बिहान बिहान होस् सुक्खा पारेको थियो, अन्त मैले फेरिराखिदिएको।
अब यसलाई अलिक उयोमा हालिदिन्छु, अलिक सुक्खा। हेर्नुहोस् फ्रेन्ड्स, यिनीहरूलाई चाहिँ अलिक सुक्खा हालिदिनु पऱ्यो, चारो पनि हालिदिनु पर्ने रहेछ। हेर्नुहोस्, यिनीहरूलाई चाहिँ अलिक तातो बनाइदिउँ न अब यो हालेर, नयाँ भुस हालिदिएको। अलिक यिनीहरूले पोटी गरेर चिसो चिसो बनाएको छ कि, सो अलिक छरिदेऊ न। ए उयो पहिला देखाइदेऊ न।
देखिरहेको छु त्यो सबै।
लु तिमीहरूलाई तातो सुली हगेर चिसो
पखेटाहरू पनि यत्रो ठुल्ठुलो हुँदैछ फ्रेन्ड्स, अस्ति सानो सानो थियो नि, उतापट्टिको चाहिँ सानो सानो छ।
लु तिमीहरूलाई तातो तातो बनाइदिन्छु ल अब। यता आइज, यता आइज, यता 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 बोल बोल तिमीपट्टि।
आइज ल ल ल, ए यिनीहरू चारोमाथि सुत्छ हौ।
यहाँ चारोमाथि पो सुतेछ यिनीहरू त। यिनीहरू त पुरा हिट भइरहेको रहेछ तातो।
ल ल चारो खा, चारो चारो चारो, ल चारो भन्ने बेला भएछ।
चारो पानी सबै उयो हेर्नु त चिसो बनाएको हो, चिसोमा त्यसरी हाल्नुपर्छ नि त यसरी। फ्रेन्ड्स, अब चाहिँ बालिकाको कक्कको टर्न कत्रो कत्रो भएछ हेरौँ ल। उसको चाहिँ यहाँभित्र छ फ्रेन्ड्स, हेर्नुहोस् उसको चाहिँ यहाँनिर छ। तिम्रो त ऊ रहेछ त पानी यहाँनिर।
यिनीहरू त पुरा कम्ती पानी खाँदैछ त।
अन्त अलिक सानै छ नि त, किन ठुल्ठुलो भएको छ त अन्त यो। हेर्नुहोस्, यो चाहिँ बालिकाको अमानत हो।
हालिराखिदिन्छु तल ल, तातो छ नि त यो पानी कि।
तातो हालिराख्देऊ न। चारो पनि रहेछ त।
यो फ्याँकिदिन्छु बरु ल पानी
किन
चिस, अन्त आउँदैन होला नि।
त्यो आधी त्यसमै राख न अन्त, अहिले भरे फेरि त्यसमा मिक्स गरिदिनु, दबाईको पानी कहाँ फ्याँक्छौ?
यो मुनिको चाहिँ उयो गरिदिन्छु ल अब।
हेर्नुहोस् त यी यस्तो गरेर राखेको छ हामीले चाहिँ फ्रेन्ड्स। हेर्नुहोस् मजाले खुसी छ।
बिहान भिडियो कि।
यहाँनिर चाहिँ यो चाहिँ दबाई र पानी मिक्स गरेको नि त, यो खाएन भने चाहिँ यिनीहरू फेरि मर्छ। अन्त यिनीहरूलाई चाहिँ दबाई पानी मिक्स गरेर दिनुपर्छ नि त।
सो फ्रेन्ड्स, यिनीहरूको चाहिँ यो पानी रेडी भयो हो। अब यतिकै छोडिराखिदिनु पर्ने हुन्छ। चारो हालिराखिदिन्छु ल।
हालिराख्देऊ न। यो अस्ति नै रोपेको थिएँ नि फुलहरू, सो यस्तो भइरहेको छ हेर्नुहोस् ल। यी कोपिलाहरू निस्किरहेछ है, हेर्नु सक्नुहुन्छ कतिले चाहिँ फुल्यो है। पम्पम चाहिँ यस्तो भइरहेछ, यो किराहरू लागेछ नि त। सो मैले यहाँनिर दबाईहरू त हालिदिएको छु, यस्तो कालो कालो किराहरू लागेछ। अब यो कस्तो हुन्छ है। फुल्नु थाल्यो सयपत्री चाहिँ, यो हाइब्रिड सयपत्री हो, पुरा फुल्छ, कोपिला लागिरहेछ पुरा। रिजल्ट राम्रै निक्ल्यो फ्रेन्ड्स, अस्ति नै रोपेको थिएँ नि त्यही हो यिनीहरू चाहिँ है। सो यहाँनिर डल्ले खोर्सानीहरू पनि रोपेको थिएँ, डल्ले खोर्सानीको चाहिँ अहिले रोग निक्लेको रहेछ र दबाई पानी त लगाइदिएको छु फ्रेन्ड्स। अब हुने हो कि नहुने है, त्यही माथि पानी परेर परेर सबै बिगारिदिँदैछ। पम्पम चाहिँ यतिको भइरहेछ। अनि म यहाँ सबै चुटाएर फ्याँकिदिएँ किरा बेसी लागेर। हेर्नु सक्नुहुन्छ है, ए सबमा फुल्यो। यो पनि हाइब्रिडै हो है। यो चाहिँ वरिपरि अझै जति ठुलो हुन्छ त्यति फुल्दै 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 जान्छ भनेर भनेको थिएँ कि। सो ट्राई गर्नुको लागि एउटा लिएको, राम्रै हुँदो रहेछ, हेर्नुहोस् है, यस्तो हुँदो रहेछ यो चाहिँ। यहाँनिर चाहिँ येल्लो येल्लो निक्लेछ यो चाहिँ है, हेर्नु सक्नुहुन्छ। यहाँ वरिपरि कोपिलाहरू कोपिला भइरहेछ। यो चाहिँ एउटै बोटमा सात आठवटा फुल खिल्छ नि त, हाइब्रिड हो, त्यसै कारणले गर्दाखेरि। हेर्नुहोस्, पराइसम्म राम्रोसँगले भएको छ।
सो फ्रेन्ड्स, अब चाहिँ हाम्रो काम पनि सक्यो अहिलेको लागि है। अनि अब भोलि भेट्नेछौँ भोलिको जर्नीमा। ओके फ्रेन्ड्स, अनि तपाईँहरूको माया सपोर्ट तपाईँहरूले दिइराख्नु भएको छ, thank you so much है। अनि नयाँ हुनुहुन्छ भने चाहिँ फलो गर्नुहोस् है फ्रेन्ड्स, हाम्रो राइज एन्ड साइन पेजलाई है। सो आजको लागि जाउँ दिदी। सो आजको लागि यति नै छ, फेरि भोलि भेट्नेछौँ। Okay, bye bye, bye bye भनिदिनु।
Bye bye, advance bye, good night, bye bye.
Bye once again.